छठको दोस्रो दिन आज खराना विधि, अस्ताउँदो सूर्यलाई खीर, रोटी, फलफूल र ठेकुवा चढाइँदै पर्सामा घडी अरुवा सहितका छठ घाट सजाइयो। खरानासँगै मिथिलाञ्चलमा सामा चकेवा पर्व सुरु। सर्वोच्च अदालतले प्रहरीमा जाहेरी दिने। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहित पदाधिकारीहरू विरुद्ध सर्वोच्चमा रिट दायर। जेनजी आन्दोलनले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी प्रतिबद्ध रहेको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेनजी रेड फोर्स गठनको घोषणा गर्दै संयोजक स्मृति तिमिल सिन्हाले भनिन्, भ्रष्टाचारमा दोषी पुष्टि भए प्रचण्डलाई पनि जेल हालियोस्। चौतर्फी आलोचनापछि मन्त्रीको सूचीबाट काटियो खगेन्द्र सुनारको नाम। खगेन्द्र सुनार विद्युतीय कारोबार कसुरमा पनि प्रतिवादी, बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनार। सिफारिस भएका चार मध्ये नवनियुक्त दुई मन्त्रीले मात्रै लिए शपथ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने वार्तामा बोलाउने सरकारी कदमको स्वागत गर्छौं। विदेशी शक्तिको ग्रान्ड डिजाइनले देश भुङ्ग्रोमा गएको प्रसाईको टिप्पणी। प्रसाई भन्छन्, सुध्रिन तयार छु, देश छाडेर जा भने पनि रेडी। नागरिकको शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकारको सम्मान गर्न राष्ट्रिय मानवाधिकार आयोगको आह्वान। बागमती प्रदेश सभाको बैठक कार्तिकको तेस्रो साता बस्ने तयारी। जेनजी प्रदर्शनको फोटो भाइरल भएपछि विजय लामा भन्छन्, अराजक गतिविधिमा संलग्न छैन। 21 फागुनको निर्वाचनमा 7.5 अर्ब खर्च हुने निर्वाचन आयोगको अनुमान। चुनाव लड्ने भए 21 दिनभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने। हर्क साम्पाङ नेतृत्वको पार्टीले झण्डै एक महिनासम्म पाएन दल दर्ताको प्रमाणपत्र। पुससम्म नयाँ संसद भवन निर्माण नसकिए कृषि समिति हलबाट राष्ट्रिय सभा सञ्चालनको पूर्व तयारी। कार्यकाल सकिएपछि बलजफ्ती नेवानीको काम गर्दै युवराज अधिकारी जेनजी आन्दोलनमा परासी कारागारबाट भागेर ससुरालीमा लुकेका कैदी पक्राउ। भैरवामा थाई एयर एसियाले आजबाट थाल्यो पुनः उडान। उखु पेलेर पर्व खर्च जुटाउँदै महोत्तरीका किसान। ललितपुरमा दुई छुट्टा छुट्टै सवारी दुर्घटना, दुईजनाको मृत्यु। बाक्लो हिउँ परेपछि सिमीकोट सर्यो लिमी प्रहरी चौकी। पूर्व मन्त्री कान्छारामको सहित 6वटा झोलुङ्गे पुलको ठेक्का सम्झौता तोड्ने प्रक्रिया सुरु। तिहारपछि सुनको भाउ तोलामा 11,600 रुपियाँ घट्यो। नेप्सेमा कर्मचारीहरूको विरोध प्रदर्शन, सर्वोच्च पुग्यो विवाद। तिहारपछिको सेयर बजार प्रारम्भिक कारोबारमा घट्यो नेप्से। अन्तर्राष्ट्रिय खबरमा भारतले रुससँग तेल किन्न पुरै कम गरेको ट्रम्पको दावी। मलेसियामा ट्रम्प विरुद्ध नाराबाजी, प्यालेस्टाइनी झण्डा बोकेका मानिसहरूको प्रदर्शन। ट्रम्पको उपस्थितिमा थाइल्यान्ड कम्बोडिया युद्धविराम सम्झौतामा हस्ताक्षर। इरानी राष्ट्रपतिद्वारा क्रोएसियाली विदेश मन्त्रीसँग द्विपक्षीय सम्बन्धबारे छलफल। युक्रेनी राजधानीमा रुसी आक्रमण, एकजनाको मृत्यु, 10 घाइते। गाजामा इजरायली ड्रोन आक्रमणबाट 4 प्यालेस्टाइनी घाइते। खेलखबरमा काभा कप पुरुष भलिबलमा अफगानिस्तानसँग नेपाल सोझो सेटमा पराजित र प्रिमियर लिगमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई 2 गोलले हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज छठको दोस्रो दिन खराना विधि। अस्ताउँदो सूर्यलाई खीर, रोटी, फलफूल र ठेकुवा चढाइयो। यस सम्बन्धी प्रसङ्गबाट। सूर्य उपासना तथा आराधनाको पर्व छठ आज देशभर श्रद्धा, भक्ति र उत्साहका साथ मनाइँदैछ। छठ पर्वको दोस्रो दिन पर्ने खराना विधि आज व्रतालुहरूले विधिपूर्वक सम्पन्न गरेका छन्। यस अवसरमा मधेस, तराई र मिथिलाञ्चलका गाउँ सहरका पोखरी, नदी घाट र ताल तलैयाहरू आकर्षक रूपमा सजाइएका छन्। स्थानीय बासिन्दा तथा युवाहरूले पोखरी र घाटहरूको सरसफाई गरी रङ्गीन बत्ती, पण्डाल र टेन्ट लगाएर छठ पर्व मनाउने तयारी गरेका छन्। यसले गाउँ गाउँमा समेत छठ पर्वको रौनकतालाई बढाएको छ। खराना दिनमा व्रतालुहरूले दिनभर निराहार बसेर साँझ अस्ताउँदो सूर्य देवतालाई खीर, रोटी, फलफूल र ठेकुवा लगायतका सामग्रीहरू चढाएर पूजा गरेका छन्। त्यसपछि ती प्रसाद ग्रहण गरी 4 दिनसम्म चल्ने छठ पर्वको मुख्य दिनका लागि तयारी सुरु गरिन्छ। आगामी दिन अर्थात् सन्ध्या अर्घ्य र त्यसपछिको प्रातः अर्घ्यका लागि घर घरमा पूजा सामग्रीको जोहो गर्न व्रतालुहरू र उनका परिवारजनहरू व्यस्त देखिएका छन्। बजारमा बाँसका डोला, सुप, फलफूल, नयाँ कपडा तथा प्रसादका सामग्री किन्नेहरूको भिड बढेको छ। छठ पर्व नजिकिएसँगै वीरगञ्जका पोखरी तथा नदी तटमा झकी झकाउ सजावटसहित श्रृङ्गारिने काम अन्तिम चरणमा पुगेको छ। छठ पर्वलाई लक्षित गरेर वीरगञ्ज महानगर स्थित पर्साका विभिन्न छठघाटमा सरसफाई गरेर चिटिक्क पार्ने काम गरिएको छ। मिथिला अञ्चलको पौराणिक महत्व बोकेको वीरगञ्ज स्थित घडी अरुवा पोखरी, नगवा पोखरी, छपकैया पोखरी, श्रीपुर नगवा पोखरी, छपकैया पोखरी, रानीघाट सहितका जिल्लाका विभिन्न छठघाट तथा नदी तटमा कलात्मक रङ्गीचङ्गी डिजाइन, झलर बत्तीसहित सरसफाई र सजाउने काम अन्तिम चरणमा पुगेको छ। आफ्नो टोल छिमेकमा रहेका पोखरी तथा तलाउलाई यहाँका स्थानीयले स्वतस्फूर्त रूपमा खर्च गरेर सजाउने काम गरेका छन्। छठ पूजा व्यवस्थापन समिति घडिअरुवा पोखरीका अध्यक्ष राकेश कुमार शाह कानुले अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि घडिअरुवा पोखरीमा छठ पूजाको तयारी अन्तिम चरणमा पुगेको बताए। हामीले जनआस्थाको पर्व छठ पर्वलाई लक्षित गरेर घडिअरुवा पोखरीलाई श्रृङ्गार गरेर चिटिक्क पारेका छौँ। उनले भने घडिअरुवा पोखरीको छठ पर्वमा गरिने झलर सहितका बत्ती र सजावट हेर्नका लागि छिमेकी मुलुक भारतको बिहार राज्यका तथा नेपालका पनि काठमाडौँ, चितवन, मकवानपुर लगायतका स्थानबाट पर्यटक आउने गर्नुहुन्छ। समितिले यस वर्ष करिब रु 25 लाख खर्चेर छठ पर्वलाई भव्य र सभ्य ढंगले अघि बढाउने प्रयास गरेको छ। अध्यक्ष कानुले घडी अरुवाको छठ पर्वमा मात्रै 1 लाख भन्दा बढी दर्शनार्थीले हेर्ने बताउनुभयो। तराई मधेसका महिलाले छठ पूजा गर्नाले आफ्नो परिवार र सन्ततिको सुख समृद्धिको कामना गर्दै मनाउने गर्छन्। यस वर्ष छठ पर्वको मुख्य दिन यही कार्तिक 10 गते कार्तिक शुक्ल षष्ठीको दिन परेको छ। छठ पर्व विशेष गरी कार्तिक शुक्ल चतुर्थीका दिनदेखि आरम्भ भएर षष्ठीको दिनसम्म मनाउने गरिन्छ। वीरगञ्जको घडिअरुवा पोखरीमा 2 दशकभन्दा अगाडिदेखि छठ पर्व मनाइँदै आइएको छ। छठ पूजा गर्ने दर्शनार्थीलाई सहज र सुलभ ढङ्गले पूजा गर्न सकियोस् भनेर नै व्यवस्थापन गर्न लागि हो। उनले भने वीरगञ्जको घडिअरुवा पोखरीमा छठ पूजाको मुख्य आकर्षण भनेको नै पण्डाल हो। पण्डालमा जति धेरै आकर्षण ल्याउन सकिन्छ। छठ पर्वको खराना अर्थात् कार्तिक शुक्ल पञ्चमीका दिनदेखि मिथिलाञ्चलमा सामा चकेवा पर्व मनाउन सुरु गरिन्छ। करिब 10 दिनसम्म चल्ने यो पर्व दिदी बहिनी र दाजुभाइ बीचको अमर प्रेम, सद्भाव र आपसी समर्पणको प्रतीक मानिन्छ। स्कन्द पुराणमा उल्लेख भएअनुसार भगवान श्रीकृष्णकी छोरी श्यामा र उनका दाजु साम्बसँग सम्बन्धित पौराणिक कथा यस पर्वको मूलमा रहेको छ। झुटो आरोपको कारण चरामा परिणत भएकी सामालाई भाइ साम्बले तपस्या गरी उद्धार गरेपछि दिदी बहिनीहरूले दाजुभाइको दीर्घायु र कल्याणको कामना गर्दै यो पर्व मनाउन थालेको धार्मिक विश्वास रहेको छ। यो पर्वको प्रारम्भमा दिदीबहिनीहरूले खेतबाट चोखो माटो ल्याएर सामा, चकेवा, चुगला, सतभैया, वृन्दावन लगायतका पात्रहरूको मूर्ति बनाउँछन्। साँझपख टोकरीमा ती मूर्तिहरू राखी बीचमा दियो बाल्दै सामूहिक रूपमा गीत, नृत्य र खेल प्रदर्शन गरिन्छ। अन्तिम दिन पूर्णिमाको रातमा मूर्तिहरूलाई विसर्जन गरी पर्व सम्पन्न गरिन्छ। सामा चकेवा पर्वले सत्य, पारिवारिक एकता र सामाजिक सद्भावको सन्देश दिने मात्र होइन, मिथिला अञ्चलको लोककला र परम्परागत हस्तकलालाई पनि जीवित राखेको छ। यस पर्वमा चुगला नामक पात्रको प्रतीकात्मक दहन मार्फत चुगली र झुटो आरोप जस्ता सामाजिक विकृतिहरूको विरोध गरिन्छ। हाल आधुनिक जीवनशैली र सहरीकरणका कारण यो लोकपर्व बिस्तारै लोप हुँदै गइरहेको चिन्ता व्यक्त गर्दै स्थानीय समुदाय र युवाहरू यसलाई पुनर्स्थापनाको अभियानमा जुटेका छन्। विद्यालय स्तरका सांस्कृतिक कार्यक्रम, डिजिटल प्रसार र सामुदायिक प्रदर्शन मार्फत यस पर्वलाई पुनर्जीवित पार्ने प्रयास भइरहेका छन्। सर्वोच्च अदालत प्रशासनले जेनजी आन्दोलनका क्रममा अदालतमा आगजनी गर्नेहरूलाई कारबाहीको माग गर्दै प्रहरीमा जाहेरी दिने तयारी गरेको छ। फरेन्सिक जाँचपछि मात्रै फोहोर उठाउनु पर्ने भन्दै सर्वोच्च प्रशासनले 1-2 दिनमै जाहेरी दिने तयारी गरेको हो। आगजनीमा संलग्नलाई कुनै हालतमा छोडिदिन नहुने सर्वोच्च प्रशासनको अडान छ। सर्वोच्च अदालत स्रोतले भन्यो, त्यसबारेमा छलफल चलिरहेको छ। हामीले न्यायालयमा तोडफोड र आगजनी गर्ने माथि कारबाही हुनुपर्ने भन्दै जाहेरी दिने तयारी गरेका छौँ। जेनजी आन्दोलनको क्रममा आगजनी हुँदा संसद भवनदेखि सर्वोच्च अदालत, सिंहदरबार लगायतका महत्त्वपूर्ण सरकारी तथा निजी संरचनाहरू ध्वस्त भएका थिए। ती संरचना जलाउँदा विभिन्न रसायन प्रयोग भएको आशंका गरिएको छ। सरकारले आगजनी र तोडफोड भएका संरचनाहरूमा सरसफाई र पुनर्निर्माणका काम जारी राखेको छ। तर मुचुल्का र प्रमाण सङ्कलन बिना सरसफाई र पुनर्निर्माणका कामले घटनाको यथार्थ पत्ता नलाग्ने र दोषी उम्किन सक्ने जोखिम रहेको जानकारहरू बताउँछन्। सर्वोच्च प्रशासन पनि आगजनीको फरेन्सिक जाँच हुनुपर्ने अडानमा छ। गत भदौ 24 गते जेनजी प्रदर्शनको क्रममा सर्वोच्च अदालतमा आगजनी हुँदा महत्त्वपूर्ण कागजात र अभिलेखहरू नष्ट भएका थिए। भवन पनि जलेर क्षतिग्रस्त भएकाले टेन्ट टाँगेर बन्दी प्रत्यक्षीकरण र रिट दर्ताको काम थालिएको थियो। अदालत खोल्ने तयारीका लागि हालै सुरक्षा प्रमुखहरूसँग छलफल भएको थियो, जसमा सर्वोच्च प्रशासनले आक्रमण गर्नेलाई छोडिदिन नसकिने र फरेन्सिक जाँच हुनुपर्ने अडान राखेको थियो। फरेन्सिक टेस्ट नगरी सर्वोच्च अदालत परिसरमा जलाइएका गाडी र कार्यालयको फोहोर सफाई गर्दा प्रमाण लोप हुन सक्नेतर्फ अदालतका अधिकारीहरूले ध्यानाकर्षण गराएका थिए। आगोको प्रकृति र डिस्कर्ड ग्रुपमा गरेका कुराकानीका कतिपय संवादले आगजनीमा विभिन्न रसायनको प्रयोगको आशंका बढेको छ। यस्ता घटनाहरूको यथार्थ पत्ता लगाउन जतिसक्दो चाँडो प्रमाण सङ्कलन गरेर त्यसको जाँच हुनुपर्ने जानकारहरू बताउँछन्।
नेपाल प्रहरीका पूर्व आइजिपी उत्तमराज सुवेदी भन्छन्, आगजनीमा विभिन्न रसायन प्रयोग गरिएको लगायतका विषयहरूको चर्चा भएका कारण के कसरी आगजनी भयो वा आगो लगाइयो भन्ने पत्ता लगाउनु पनि घटनास्थलको मुचुल्का गर्नुपर्ने र त्यहाँ भेटिएका सबुत प्रमाणहरूको जाँच गर्नुपर्ने देखिन्छ। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीको घटनामाथि जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूलाई काम कारवाही गर्न रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरी बहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दर्ता गरेका हुन्। उनले कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएको आरोप लगाएका छन्। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग गरेका छन्। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रही रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा छ। उनले आयोगका अर्का सदस्य विश्वेश्वर भण्डारी विरुद्ध समेत निवेदन दर्ता गरेका छन्। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदनमा छ। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआईजी विज्ञानराज शर्मा र संयुक्त राष्ट्रसङ्घीय नियोगहरूमा काम गरेका अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगका आगजनीबाट क्षतिग्रस्त भएको पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवालय स्थापना गरेर काम गरिरहेको छ। नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको जेनजी आन्दोलनले उठाएका मुद्दा सम्बोधन गर्न पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। गोर्खा सदरमुकाममा आइतबार जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, जेनजी आन्दोलनले उठाएका विषयहरू हामीले संविधान सभा चुनावदेखि नै उठाउँदै आएका हौँ। अब ती मुद्दा पूरा गर्न हाम्रो पहल र जोड हुनेछ। अन्तरिम सरकारबारे आफ्नो धारणा राख्दै प्रचण्डले थप्नुभयो, केपी ओलीको सिफारिसमा बनेको अन्तरिम सरकारप्रति हामीले पनि समर्थन जनाएका थियौँ, तर हाम्रो मत संसदबाट अनुमोदन गरेर र संविधान संशोधनपछि मात्र संसद विघटन गर्नुपर्छ भन्ने थियो। जेनजी आन्दोलन हाम्रा उत्तराधिकारी हुन् र हामी भ्रष्टाचार, कुशासन र बेथिति विरुद्ध निरन्तर लडिरहेका थियौँ। अब चुनाव घोषणा भइसकेको अवस्थामा निर्वाचन सफल पार्नु नै पार्टीको पहिलो कार्यभार हुने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्र निकट युवाहरूले औपचारिक रूपमा जेनजी रेड फोर्स गठन भएको घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले अहिलेसम्म 65वटा जिल्लामा र सातै प्रदेशमा संयोजक तोकेर जेनजी रेड फोर्स अघि बढिसकेको जनाएको हो। पत्रकार सम्मेलनमा जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिनाले आफूहरूको एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार विरोधी अभियान, 2007 सालदेखि अहिलेसम्म सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन लगायत रहेको जानकारी दिनुभयो। भ्रष्टाचार विरोधी अभियानका लागि सबैभन्दा पहिले माओवादी केन्द्रमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उहाँले बताउनुभयो। तिमिल्सिनाले भ्रष्टाचार गरेको पुष्टि भए माओवादी अध्यक्षलाई पनि जेल हाल्न सक्नुपर्ने भन्दै रेड फोर्सले कुनै पनि भ्रष्टाचार नसहने जिकिर गर्नुभयो। उहाँले उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने लगायतका एजेन्डा आफूहरूको रहेको बताउनुभयो। तिमिल्सिनाले काङ्ग्रेस र एमालेको क्रान्तिकारी र परिवर्तनकारीलाई आतंकवादी भन्ने पुरानो बानी रहेको बताउँदै केही समयपछि उनीहरूले जेनजीलाई पनि आतंककारी घोषणा गर्ने खतरा रहेको बताउनुभयो। उहाँले जेनजी रेड फोर्स माओवादीको मात्रै नभएको बताउँदै नेपालभरिका वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने सबैलाई जोडिन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, माओवादी केन्द्रमा भ्रष्टाचार नै छैन भन्दिन म, भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र दोषी देखिएमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरूले जेल हाल्न सक्नुहुन्छ। रेड फोर्स भ्रष्टाचार विरुद्ध आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। चौतर्फी आलोचना भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सिफारिस भएका खगेन्द्र सुनारको नाम मन्त्री बन्ने सूचीबाट काटिएको छ। स्रोतका अनुसार उहाँलाई अहिले तत्काल मन्त्री नबनाउने निर्णयमा प्रधानमन्त्री सुशीला कार्की पुग्नु भएको थियो। आइतबार मात्रै प्रधानमन्त्री कार्कीले सुनार सहित अन्य तीनजनालाई मन्त्री बनाउन सिफारिस गर्नुभएको थियो। तर सुनार विरुद्ध विभिन्न अभियोगमा मुद्दा दर्ता भएका र उनी प्रहरीको फरार सूचीमा रहेको देखिएको थियो। उनी विरुद्ध सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको थियो। विवादित छवि भएका सुनारलाई मन्त्री बनाउँदा हुन सक्ने सम्भावित समस्यालाई ध्यानमा राख्दै उनको नाम काटिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सिफारिस भएका गणपतिलाल श्रेष्ठको पनि शपथ भएन। उनको के कारणले शपथ रोकिएको हो भन्ने बताइएको छैन। यस्तै सुनार विद्युतीय कारोबार सम्बन्धी कसुरमा पनि प्रतिवादी रहेको भेटिएको छ। उनी विरुद्ध काभ्रे जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा चलिरहेको भेटिएको हो। उनी विरुद्ध मनिषा गौतमले जाहेरी दिएकी थिइन्। काभ्रे जिल्ला अदालतबाट जारी भएको 7 दिने र 35 दिने पक्राउ पुर्जी तामेल गरेर पठाउन 2082 साउन 5 मा अदालतले जिल्ला प्रहरी कार्यालय दैलेखलाई पत्र।
पत्राचार गरेको थियो। सुनार विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालतमा फौजदारी मुद्दा दर्ता भएको थियो। स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गरेका मुद्दामा सुनार अदालतमा हाजिर भएर साधारण तारिखमा छुटेको भेटिएको छ। जिल्ला अदालत सुर्खेतका सूचना अधिकारी उज्जवल रावलका अनुसार सुनार 2081 चैत्र 12मा अदालतमा हाजिर भएर छुटेका हुन्। उनले भने उहाँ हाजिर भएर साधारण तारिखमा छुट्नु भएको देखिन्छ। सुनार सुर्खेत जिल्ला अदालतमा तारिखमा छन्। उनी विरुद्धको मुद्दाको अन्तिम फैसला भइसकेको छैन। यस्तै सुनार विरुद्ध बहुविवाहको मुद्दा परेको पनि खुलेको छ। उनले 2079 साल असोज 5 गते 27 वर्षीय खत्री थरकी युवतीलाई बिहे गरेको भन्दै उनकी जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी दिएकी थिइन्। साथै उनी वैदेशिक रोजगारीको ठगी आरोपमा पक्राउ समेत परेको खुलेको छ। दैलेखका युवाहरूलाई विदेश पठाउनु भन्दै रकम असुलीको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएर छाडेको थियो। खगेन्द्र दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 भैँसेखोर निवासी खगेन्द्र कमान सिंहका छोरा र नीलबहादुरका नाति हुन्। उनी 2078-79मा दैलेखबाट नेपाली काङ्ग्रेसको महासमिति सदस्य निर्वाचित भएका थिए। उनी विरुद्ध सुर्खेत जिल्ला अदालतमा स्वास्थ्य संस्था तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात सम्बन्धी मुद्दा परेपछि अदालतले 2081 साल असार 21 गते पक्राउ पुर्जी जारी गरेको थियो। सुर्खेतको मेलकुना अस्पतालका कार्यालय प्रमुख डाक्टर सोजन सापकोटाले जाहेरी दिएपछि अदालतले खगेन्द्रलाई 7 दिनभित्र पक्राउ गरी उपस्थित गराउन जिल्ला प्रहरी कार्यालय दैलेखलाई पत्र लेखेको थियो। उनी विरुद्ध विद्युतीय कारोबार सम्बन्धी मुद्दामा समेत काभ्रे जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यी दुवै मुद्दा फर्स्यौट नभएको र उनी फरार अभियुक्तको रेकर्डमा रहेको प्रहरी स्रोत बताउँछ। नवनियुक्त दुई मन्त्रीले शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूले शपथ लिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर सुधा शर्मा र बबलु गुप्तालाई मन्त्री नियुक्त गर्नुभएको हो। शर्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त भएका छन् भने गुप्ता युवा तथा खेलकुद मन्त्री नियुक्त भएका हुन्। उनीहरूसहित अन्य दुईजनालाई पनि मन्त्री सिफारिस गरिएको थियो। खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ सिफारिस भए पनि अन्तिम समयमा आएर उनीहरूको नाम रोकिएको थियो। सुनारलाई श्रम र श्रेष्ठलाई भूमि सुधार मन्त्रीको रूपमा प्रधानमन्त्रीले सिफारिस गर्नुभएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वार्तामा बोलाउने सरकारी कदमको स्वागत गर्नुभएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुकबाट प्रसाईले वार्तामा बोलाएर जनताको आवाज सुन्ने प्रयास गरेको भन्दै सरकारी कदमको स्वागत गर्नुभएको हो। सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। उनले लेखेका छन्, जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। प्रसाईले राष्ट्र र नागरिक जोगाउने गरी समाधान खोज्नुपर्ने बताउनु भएको छ। वार्ता गर्न बोलाउने मात्रै होइन, राष्ट्र र नागरिक जोगाउने परिणाम सहितको समाधान अब देशले चाहेको छ, उनले लेखेका छन्। शनिबार गृहमन्त्री ओमप्रकाश अर्यालले सडक प्रदर्शनको तयारी गरिरहेका राजनीतिक दलहरूलाई सुरक्षा जोखिमलाई ध्यानमा राखेर प्रदर्शनमा नजान र संवाद मार्फत आफ्नो कुराहरू राख्न अपील गर्नुभएको थियो। यस्तै प्रसाईले देशलाई विदेशी शक्तिको ग्रान्ड डिजाइन अन्तर्गत सुनियोजित रूपमा कमजोर बनाइएको दावी गर्नुभएको छ। आइतबार सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उहाँले आफूले सुरु गरेको अभियान बैंकको ब्याज नतिर्ने बहाना नभई देशलाई लुटतन्त्रबाट बचाउने प्रयास भएको दावी गर्नुभयो। आफूलाई पढे लेखेको नभई भोगेको र बुझेको व्यक्ति भन्दै प्रसाईले 1 रुपियाँबाट आफ्नो व्यावसायिक साम्राज्य खडा गरेको बताउनुभयो। मलाई बैंकको ब्याज नतिर्न आन्दोलन गर्यो भनेर आरोप लगाइयो, तर आज म तपाईँका हातमा प्रमाण राखिदिन्छु। उहाँले भन्नुभयो, म नेपालको सफल व्यवसायी हुँ, तर आफूलाई व्यापारी वा व्यवसायी भन्दिन। उनले आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा नरहेको प्रमाण प्रस्तुत गर्दै 2082 सालसम्मको विवरण देखाएका थिए। साथै आफ्नो लगानीको बीएनसी मेडिकल कलेजले सबैभन्दा बढी विद्युत खपत गरी नियमित महसुल तिरेको भन्दै कोशी प्रदेशबाट उत्कृष्ट उपभोक्ताको सम्मान पाएको र त्यो सम्मान आफू प्रहरी हिरासतमा हुँदा पाएको उनले बताए। प्रसाईले आफ्नो आक्रोश केही सीमित व्यापारी र समूहप्रति लक्षित रहेको स्पष्ट पारे। उनले केही मारवाडी समुदायका व्यापारीले बिजुली बालेर पैसा नतिर्ने तर आफू जस्ता व्यवसायीले नियमित भुक्तानी गर्दा पनि राज्यबाट अपहेलित हुनु परेको गुनासो गरे। देशमा 41,000 मारवाडी परिवार छन्। मेरो विरोध सबैप्रति होइन। बर्माबाट लखेटिएका 16 परिवार छन् जसले बर्मालाई नाङ्गो बनाए, अब नेपाललाई पनि त्यही गर्दैछन्, उनले भने। उनले आफूले देशको पक्षमा बोल्दा र गलत कार्यको विरोध गर्दा विभिन्न लाञ्छना खेप्नु परेको पनि बताएका छन्। प्रसाईले आफू सुध्रिन तयार भएको बताएका छन्। देश छोडेर जान भनियो भने पनि त्यसका लागि तयार भएको उनले बताए। तपाईहरूले भन्नुहुन्छ दुर्गा त देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ भने पनि म रेडी, म जान तयार छु, म जान्छु, मलाई लोभ छैन, मलाई केही चाहिँदैन। आफू 2057 सालदेखि नेकपा माओवादी हुँदै एमाले र अहिले यहाँसम्म आइपुगेको चर्चा गर्दै उहाँले जानेर नजानेर जे जे गरे पनि अब सुध्रिएर देश बनाउन लाग्नुपर्ने बताउनुभयो। ल हिजो जे भयो भयो, आफैले बाटो बिर्स्यौँ, सबैले भुल्यौँ, अब त कमसेकम देश जोगाउने त्यो भुङ्ग्रामा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। उनले भने, मान्छेले न्यानोपन खोजेको छ, अब यसमा सुध्रिनु पर्नेछ। आफू रेन्डम टाइपको मान्छे भएको भन्दै उनले आफ्नो बारे मूलधारका मिडियाले कहिल्यै राम्रो नलेखेको गुनासो गर्नुभयो। जानेर यहाँ आएँ, नजानेर यहाँ आएँ, तपाईँहरूले गाली गर्दै गर्दै पनि म यहाँ आएँ। सम्पादकहरू समेत सहभागी कार्यक्रममा प्रसाईले भने, तपाईँहरूसँग लडेर आएको हो नि त। मेन स्ट्रिमको मिडियाले त मलाई कहिले राम्रो लेखेन नि, कहिले लेखेन जीवनमा। मेरो नराम्रो लेख्यो, राम्रो कहिले लेखेन। दुर्गा प्रसाईले गत चैत्र 15 गते राजसंस्था पुनर्स्थापनाको पक्षमा भन्दै काठमाडौँको तीनकोनेमा गरेको प्रदर्शन हिंसात्मक भएको थियो। त्यसपछि भागेर भारत पुगेका उनलाई प्रहरीले पक्रेर ल्याएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार एवं मानव अधिकारको सम्मान र संरक्षण गर्न सरकारसँग आह्वान गरेको छ। साथै आफ्ना मागहरू शान्तिपूर्ण रूपमा राख्न प्रदर्शनरत पक्षलाई समेत आयोगले अनुरोध गरेको छ। नागरिकले राखेका मागहरू समयमै उचित सम्बोधन गर्न समस्याको समाधानमा सबैको भूमिका सुनिश्चित गर्न आयोगले भनेको हो। विगतका केही अभ्यासहरू हेर्दा प्रदर्शनहरू ध्वंसात्मक र हिंसात्मक हुन पुगेको तथ्यलाई ध्यानमा राखी आगामी दिनमा त्यस प्रकारका हिंसात्मक गतिविधि नहुन् भन्नेतर्फ सचेत रहँदै प्रदर्शनलाई शान्तिपूर्ण बनाउन सबै पक्ष जिम्मेवार हुन आवश्यक छ। आगामी दिनमा हुने प्रदर्शनहरूमा घुसपैठ हुन नदिने दायित्व सरकार र प्रदर्शनकारी दुवैको हुन्छ। प्रदर्शनलाई शान्तिपूर्ण बनाउन सुरक्षा निकायको संयमता, धैर्यता र विवेकपूर्ण व्यवहार अपेक्षित छ। त्यसैगरी प्रदर्शनरत पक्षले पनि आफ्ना क्रियाकलापलाई शान्तिपूर्ण बनाउने, घृणायुक्त अभिव्यक्ति नदिने र उत्तेजनापूर्ण व्यवहारलाई नियन्त्रण गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। समस्याको समाधान वार्ता र संवादबाट मात्र सम्भव हुन्छ भन्नेमा आयोग दृढ छ। हरेक समस्याको समाधान विधिको शासन, संविधान, कानून र मानव अधिकारको मूल्य मान्यताकै आधारमा शान्तिपूर्ण रूपमा खोजिनु पर्दछ, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। लामो समयदेखि बस्न नसकेको बागमती प्रदेश सभाको बैठक कार्तिकको तेस्रो साता बस्ने तयारी भइरहेको छ। प्रदेशका उपसभामुख अप्सरा चापागाईका अनुसार छठ पर्व लगत्तै प्रदेश सभाको बैठक बोलाउने तयारी भइरहेको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूसँग प्रदेश सभाको बैठक आह्वान गर्ने विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। राजनीतिक दलका नेताहरूसँग परामर्श भइरहेको र उनीहरूसँगको परामर्श पश्चात प्रदेश सभाको बैठकको मिति तय हुने उपसभामुख चापागाईको भनाइ छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते भएको तोडफोड र आगजनीमा सहभागी भएको भन्दै विभिन्न सेलिब्रेटीहरूको फोटो भिडियो भाइरल भइरहेको छ। त्यसमध्येका एक हुन् पाइलट तथा अभिनेता विजय लामा। सामाजिक सञ्जालमा आरोप लगाएको जस्तो आफूले केही पनि नगरेको दावी लामाले गर्नुभएको छ। पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफू कुनै पनि अराजक गतिविधिमा संलग्न नभएको बताउनु भएको हो। हाल सामाजिक सञ्जालमा युलेन्स स्कुलको अगाडि उभिएर अन्य व्यक्तिसँग सेल्फी खिचिरहेको उहाँको फोटो भाइरल भइरहेको छ। फोटोमा मुस्कुराइरहनु भएका देखिएका उहाँलाई स्कुल जल्दा खुसी मनाएको आरोप लागेको छ। यस फोटोबारे उहाँले खण्डन गर्नुभएको छ। युलेन्स अगाडि होइन, त्यसको छेउमा भएको एउटा घर जल्न लाग्दा त्यहाँ म पुगेको थिएँ। उनले भने त्यहाँ कोही मसँग फोटो खिच्न आउनु भएको थियो। यस्तो हुन्छ भन्ने बारे मलाई केही पनि थाहा थिएन। त्यस्तै सामाजिक सञ्जालमा धेरै कुरा हुने र त्यसमध्ये त्यसबारे आफूलाई केही पनि जानकारी नभएको समेत उहाँले बताउनुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा हुन लागेको चुनावमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। आसन्न चुनावको तयारी अन्तर्गत आयोगले प्रारम्भिक अनुमान सहितको बजेट तयार पारेको हो। बजेट तयारीको अन्तिम टुङ्गो भने लागिसकेको छैन। यसलाई अन्तिम टुङ्गो लगाएर अर्थ मन्त्रालयमा पठाउने निर्वाचन आयोगको तयारी छ। आयोगका सूचना अधिकारी सुमन घिमिरे बजेट तयारीकै क्रममा रहेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, 7.5 अर्ब रुपियाँ खर्च हुने अनुमान छ, तर यसबारे अन्तिम टुङ्गो लाग्न बाँकी छ। निर्वाचन आयोगले बजेट निर्माण गर्दै गर्दा निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची तयार गर्दैछ। छठ पर्व सकिए लगत्तै आवश्यक सामग्री किन्न सुरु गर्नुपर्ने आयोगको आग्रह छ। यसका लागि आयोगले अर्थ मन्त्रालयसँग छलफल गरिरहेको छ। यसअघि नै रहेका सामग्री समेत प्रयोग गर्ने गरी आयोगले थप आवश्यक सामग्री खरिद गर्न खोजेको जनाएको छ। सामग्री खरिद गर्ने बाहेक आयोगले केही रकम आकस्मिक व्यवस्थापन शीर्षकमा राख्न खोजेको छ। हेलिकप्टरबाट कर्मचारी खटाउने र निर्वाचन सामग्री ढुवानी गर्नुपर्ने अवस्थालाई ख्याल गरेर आयोगले आकस्मिक व्यवस्थापन शीर्षकमा बजेट राख्न खोजेको हो। हिमाली क्षेत्रमा प्रतिकूल मौसमका कारणले निर्वाचन गराउन कठिन हुने आयोगको अनुमान छ। मौसम खुलेका बेला कर्मचारी पठाउने गरी हेलिकप्टरको व्यवस्था गर्ने र हेलिकप्टरबाट निर्वाचन सामग्री ढुवानी गर्ने गरी बजेट अनुमान गरिएको हो। निर्वाचन आयोगले 1000 मतदाता भए एउटा मतदान केन्द्र बनाउने गरी तयारी अगाडि बढाएको छ। विगतमा पनि यस्तै अभ्यास हुँदै आएको हो। यसकारण सबैभन्दा बढी खर्च निर्वाचनमा खटिने कर्मचारीमा हुनेछ। 1000 मतदाता भए एउटा मतदान केन्द्र बनाउने र एउटा मतदान केन्द्रमा कम्तीमा 14 कर्मचारी आवश्यक पर्ने आयोगको भनाइरहेको छ। मतगणनाका लागि पनि कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। आगामी फागुन 21 मा हुने निर्वाचनमा भाग लिने राजनीतिक दलले अबको 21 दिनभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यही कार्तिक 21 गतेभित्र दल दर्ता गरिसक्नुपर्ने गरी कार्यतालिका तय भएको छ। उनी भन्छन्, 30 गते भनेको निवेदन दिने मिति होइन, दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने मिति हो। ढिलो गरी दल दर्ताको निवेदन आएको खण्डमा समस्या हुन सक्ने आयोगका अर्का एक अधिकारी बताउँछन्। उनका अनुसार दल दर्ताको निवेदन दिएको 45 दिनभित्र आयोगले निर्णय दिनुपर्ने कानुनी व्यवस्था छ। अहिले निर्वाचनको सम्मुखमा भएकाले 45 दिन नै लाग्छ भन्न मिलेन। व्यवहारिक रूपमा सबै कागजात पत्र मिलेर आएको खण्डमा यथाशीघ्र दल दर्ताको प्रमाणपत्र दिइन्छ, ती अधिकारी भन्छन्। व्यवहारिक रूपमा हेर्दा कार्तिक 25 गते अगाडि निवेदन आइसकेको खण्डमा 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र दिन सकिन्छ। निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन लिएर पुग्नेको संख्या 16 छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार जेनजी आन्दोलन अगाडि दल दर्ताका लागि 9वटा निवेदन परेका थिए। जेनजी आन्दोलनपछि थप 7 दल दर्ताका लागि निवेदन परेको छ। 16वटै निवेदनमाथि आयोगको अध्ययनको क्रममा छ। सूचना अधिकारी घिमिरेका अनुसार दर्ता भएका दलको संख्या 124 रहेको छ। यसबीचमा दुईवटा पार्टी फुटेर दर्ता भएका छन्। जनमत पार्टी फुटेर जनस्वराज पार्टी दर्ता भएको छ। नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको छ। दर्ता हुन बाँकी रहेका दलहरूको विवरण अध्ययन गर्ने काम भइराखेको आयोगले जनाएको छ। कुनै दलको विधान स्पष्ट हुनुपर्ने, कुनैको शनाखतका लागि आवश्यक संख्या नपुग्ने लगायतका समस्या रहेका छन्। कुनै दलले प्रस्ताव गरेको चुनाव चिन्ह फेर्न आयोगले भनेको छ। राष्ट्रिय जेनजी पार्टी नेपालले चुनाव चिन्ह क्रस खुकुरी प्रस्ताव गरेको छ। आयोगले यो चुनाव चिन्ह फेर्न आग्रह गरेको छ। राष्ट्रिय परिवर्तन पार्टी दल दर्ताको प्रक्रियामा छ। यसको अध्यक्षमा अजय कुमार छन् र चुनाव चिन्ह बाँसुरी प्रस्ताव गरेर दल दर्ताको निवेदन दिएको छ। धरानका मेयर हर्क साम्पाङले आफ्नै नेतृत्वमा नयाँ दल दर्ताका लागि निवेदन आयोगमा दिएको एक महिना हुन लाग्यो। उनले श्रम संस्कृति पार्टी नामक दल दर्ताको निवेदन दिएका छन्। गत असोज 12 गते आइतबार साम्पाङले आफै निर्वाचन आयोग उपस्थित भएर दल दर्ताको निवेदन दिएका थिए। निवेदन दिएको झन्डै एक महिना हुन लाग्दा समेत श्रम संस्कृति पार्टीले आयोगबाट आधिकारिकता पाउन सकेको छैन। कानुन त दल दर्ताको निवेदन प्राप्त भएको 45 दिनभित्र आयोगले निर्णय दिनुपर्ने हुन्छ, तर आवश्यक कागजात पुगेको अवस्थामा छिट्टै पनि दल दर्ताको प्रमाणपत्र दिन सकिने र दिँदै आएको आयोगका अधिकारीहरू बताउँछन्। आयोगका अनुसार साम्पाङ नेतृत्वमा दर्ता हुनका लागि पुगेको निवेदनमा दलको विधान स्पष्ट हुनुपर्ने भनेर भनिएको छ। शनाखत लगायतका प्रक्रिया पूरा भएपछि दल दर्ताको प्रमाणपत्र दिइने आयोगले जनाएको छ। यीसहित 16 दल दर्ताको पर्खाइमा रहेका छन्। निर्वाचन आयोगबाट स्वीकृत कार्यतालिका अनुसार निर्वाचनमा भाग लिन चाहने दलले यही कार्तिक 30 गते अगावै राजनैतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने हुन्छ। त्यसपछि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ताको कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहनेछ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम छ। समानुपातिक निर्वाचन प्रणालीका लागि मङ्सिर 15 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने र पुस 18 र 19 गते बन्द सूची पेश गर्ने कार्यक्रम रहेको छ। कार्यतालिका अनुसार निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 1 गतेदेखि 10 गतेसम्म रहेको छ। यसकारण नयाँ दर्ता हुन चाहने दलले कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसकेर निर्वाचन प्रयोजनका लागि फेरि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ता गर्नुपर्ने हुन्छ। सिंहदरबार परिसरमा बनिरहेको नयाँ संसद भवन पुससम्म बन्न नसकेमा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलबाट चलाउने पूर्व तयारी संघीय संसद सचिवालयले सुरु गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवन जेन्जी आन्दोलनका क्रममा आगजनी गरेर ध्वस्त बनाइएपछि राष्ट्रिय सभा सञ्चालन कहाँबाट गर्ने भनेर स्थानको खोजीमा सचिवालय लागेको हो। सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रिय सभा सञ्चालनका लागि अब दुईवटा विकल्प रहेको बताउनुभयो। स्थायी सभाका रूपमा रहेको राष्ट्रिय सभा सञ्चालनका लागि हामीसँग दुई विकल्प छन्। एउटा सिंहदरबार परिसरमा बन्न लागेको नयाँ संसद भवन, यदि त्यो भवन समयमा बन्न सकेन भने तत्कालका लागि वैकल्पिक स्थान। प्रवक्ता गिरीले भन्नुभयो, नयाँ संसद भवन बन्ने नबन्ने यकिन नभएकाले तत्कालका लागि न्यूनतम पूर्वाधार सहित सञ्चालन गर्न कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलबारे पूर्व तयारी थालेका छौँ। नयाँ बानेश्वरमा संसद भवन नहुँदासम्म राष्ट्रिय सभाको बैठक त्यही हलबाट चलाइन्थ्यो। प्रवक्ता गिरीले विकल्पका रूपमा तयार पार्ने के भनेर पूर्व तयारीमा मात्रै सचिवालय लागेको बताउनुभयो। 7 कार्तिकमा 4 वर्ष कार्यकाल सकिएका नेपाल वायुसेवा निगमका निवर्तमान कार्यकारी अध्यक्ष युवराज अधिकारीले अवैधानिक रूपमा अध्यक्षकै रूपमा काम गरिरहेको पाइएको छ। निवर्तमान अध्यक्ष अधिकारी आइतबार कार्यालय उपस्थित नभए पनि बाहिरै बसेर कार्यालयको काम भने गरिरहेको निगम स्रोतले जानकारी दिएको छ। मन्त्री परिषदको बैठकले 8 कार्तिक 2078 अधिकारीलाई 4 वर्षका लागि कार्यकारी अध्यक्ष पदमा नियुक्त गरेको थियो। त्यसअनुसार उहाँको पदावधि 7 कार्तिक 2082मा सकिसक्यो। तर आफूले 11 कार्तिकमा नियुक्ति सम्बन्धी जानकारी दिएको पत्र प्राप्त गरेको भन्दै उनले जिम्मेवारी नछोडेको निगम स्रोतले बताएको छ। मन्त्री परिषद बैठकले जुन मितिमा नियुक्त गरेको हो उसको कार्यकाल त्यही मितिबाट सुरु हुने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउनुहुन्छ।
नियुक्त हुने व्यक्तिलाई नियुक्तिबारे जानकारी दिँदा मन्त्री परिषद बैठकले यो मितिमा नियुक्त गरेको भनेर मिति उल्लेख गरेको हुन्छ। त्यही मितिबाट कार्यकाल सुरु हुने हो। वरिष्ठ अधिवक्ता पण्डितले भन्नुभयो, पत्र पाएको मितिबाट कार्यकाल गणना हुन्छ भन्नु कानूनको अपव्याख्या हुन्छ। नियुक्ति पाएको व्यक्तिले पाएको पत्रले नियुक्ति दिएको नभई मन्त्री परिषदको बैठकले नियुक्ति दिएको हुनाले निर्णय भएकै मितिबाट पदावधि गणना हुने उहाँले बताउनुभयो। युवराज अधिकारीको हकमा पर्यटन मन्त्रालयले दिएको पत्रले उहाँलाई नियुक्त गरेको होइन। मन्त्री परिषदले 8 कार्तिकमा गरेको निर्णयअनुसार उहाँको नियुक्ति भएको हो। त्यसो हुँदा उहाँको पदावधि 7 कार्तिकमै सकिसक्यो, वरिष्ठ अधिवक्ता पण्डितले भन्नुभयो। भदौ 24 गते जेनजी आन्दोलनको समयमा पश्चिम नवलपरासीको परासी स्थित कारागारबाट फरार रहेका एक कैदी पाल्पाबाट पक्राउ परेका छन्। लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेका कास्की पोखरा महानगरपालिका 21 वर्षीय 28 वर्षीय श्याम भनिने समीर गुरुङ आइतबार तानसेनमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीले गोप्य सूचनाका आधारमा पक्राउ गरेको बताउनुभयो। फरार रहेका गुरुङ ससुराली तानसेन नगरपालिका 10 साडी खोलामा बसेका थिए। पक्राउपछि उनलाई नवलपरासी कारागार पठाइएको छ। थाई एयर एसियाले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि पुनः उडान थालेको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार थाई एयर एसियाले बैंकक भैरवा बैंकक सातामा 2 उडान गर्दैछ। आइतबार र बुधबार यहाँ नियमित उडान गर्ने गरी कम्पनीले उडान तालिका स्वीकृत गराएको थियो। अहिले भैरवामा नियमित उडान गर्ने कम्पनीमा थाई एयर एसिया एक्लो कम्पनी बनेको छ। नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्सले समेत यहाँ नियमित उडान गर्न सकेका छैनन्। महोत्तरीका किसानले उखु पेलेर पर्व खर्च जुटाएका छन्। सामान्यतया उखुमा सक्खरको मात्रा भरिन मङ्सिर पर्खनुपर्ने भए पनि पर्व खर्च व्यवस्थापन गर्न यहाँका किसानले कार्तिकको पहिलो सातादेखि उखु पेलेर सक्खर बनाउन थालेका हुन्। कार्तिकको पहिलो सातामा परेको दीपावली र दोस्रो सातामा परेको छठमा सक्खरको माग उच्च हुने भएकाले यहाँका उखु किसानले आफ्नो पर्व खर्चको जोहो गर्न सक्खर बनाउन थालेका हुन्। चाडपर्व मनाउन खर्चको व्यवस्थापन गर्नु परेकाले केही छिटो मिठा अर्थात् सक्खर बनाउन थालिएको हो। यसैको आम्दानीले दीपावली धानियो, अब छठ पनि यसैबाट मनाउने हो। भङ्गाहा चारका किसान सुफल महतोले भने चिनी उद्योग कहिलेदेखि सञ्चालन हुने थाहा छैन, त्यसैले पर्व टार्न पहिले नै उखु पेल्नु परेको हो। अहिलेको उखुमा रस कम र पानीको मात्रा बढी हुने उनले बताए। सक्खरको मात्रा भरिन मङ्सिर लाग्नुपर्छ, तर पर्व टार्न खर्चको जोहो गर्नु परेको छ। यसबाट तत्काल नगद पाइने भएपछि चाडबाडको समयमा सक्खर बनाउन परेको हो उनले भने। चिनी उद्योगले कहिले क्रसिङ सुरु गर्ने भन्ने तालिका नबन्दा अहिले चाडपर्वका लागि खर्चको जोहो गर्न उखु पेल्न थालिएको किसानको भनाइ छ। गौशाला, भङ्गाहा र बर्दिवास क्षेत्रका बस्तीमा बढी मात्रामा उखु खेती हुने गरेको छ। अहिले बस्ती बस्तीका किसान घर घरमा उखु पेल्न र रस पकाएर सक्खर बनाएर बेच्न व्यस्त देखिन्छन्। आजसम्म छठका लागि आवश्यक सामग्री जुटाउन बजारमा चहल पहल बढ्ने भएकाले किसान यो काममा लागेका हुन्। दीपावली र छठ पर्वमा उपभोक्ताले नयाँ सक्खर उपभोग गर्दछन्। ललितपुरमा भएको दुई छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। ललितपुरको गोदावरी नगरपालिका 14 बाडी गाउँ स्थित सडकमा बा 62 प 4726 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री सोही नगरपालिका 14 बस्ने 50 वर्षीय मैया महर्जनको मृत्यु भएको छ। शनिबार राति भएको उक्त दुर्घटनामा परेर गम्भीर घाइते भएकी उनको बीएनबी अस्पतालमा थप उपचारका क्रममा आइतबार बिहान मृत्यु भएको हो। प्रहरीले मोटरसाइकल चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी ललितपुरको बागमती गाउँपालिका 1 सिस्नेडोल स्थित सडकमा माने भन्ज्याङबाट थली भन्ज्याङतर्फ जाँदै गरेको बागमती प्रदेश 02028 प 4463 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सोही गाउँपालिका 1 थुसेल थली घर भएका 32 वर्षीय राजु सापकोटाको मृत्यु भएको छ। शनिबार भएको दुर्घटनामा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अत्याधिक चिसो भएपछि हुम्लाको उत्तरी क्षेत्रमा रहेको नामखा गाउँपालिका 6 लिमी स्थित इलाका प्रहरी चौकी सुनखानी सदरमुकाम सिमकोट स्थानान्तरण गरिएको छ। लिमी लगायत उच्च भेगमा चिसो अत्याधिक बढ्दै गएको र तापक्रम माइनसमा भएका कारण प्रहरी चौकी 6 महिनाका लागि सदरमुकाम स्थानान्तरण गरिएको हो। गत असोज 24 र 25 गते परेको हिमपातले चिसो बढेपछि प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मी सिमकोट फर्केका हुन्। चिसो निकै बढ्दा सुरक्षाकर्मीलाई सदरमुकाम सिमकोट फिर्ता बोलाइएको प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताउनुभयो। 23 जनाको दरबन्दी भए पनि हाल उक्त चौकीमा प्रहरी नायब निरीक्षक नरबहादुर चन्दको नेतृत्वमा 14 प्रहरी कार्यरत थिए। प्रहरी नायब निरीक्षक चन्दले बाक्लो हिमपातपछि चिसोले बस्न नसकेपछि जिल्लालाई खबर गरेको बताउनुभयो। धारामा पानी जम्ने तथा तापक्रम -8 डिग्री सेल्सियसमा झरेपछि काम गर्न कठिन भएको उहाँले बताउनुभयो। सहरी विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास विभागले कान्छाराम युनिकर्न जेबीको सहित 6वटा ठेक्का तोड्न प्रक्रिया थालेको छ। आइतबार विभागले 6वटा ठेक्का तोड्नका लागि सूचना नै जारी गरेको हो। उक्त सूचना अनुसार यी 6 ठेक्का झोलुङ्गे पुलसँग सम्बन्धित छन्, जसमा खोटाङको पिलम्पा, गोर्खाको क्योगुमा, झापाको कमलखोला दोभान, झापाकै बेरिङ बारादशी, खोटाङको बुवाखोला, उदयपुरको सुनकोशी दिप्रुङ, गोर्खाको धुमी बुधेगरा र धादिङको थुमी बुदेगरा झोलिङको पुल निर्माण गर्न लगाइएको ठेक्का तोड्ने प्रक्रिया थालिएको हो। पिलम्पा निगिरी निर्माण सेवा प्रणाली निर्माण व्यवसाय रहेको छ भने क्यागमाको हरिहरी शर्मिला जेबी हो। झापाको कमलखोला दोबान झोलुङ्गी पुल निर्माणको जिम्मा लिएको काङ्ग्रेसका नेता पूर्णबहादुर तामाङको कम्पनी कान्छाराम युनिकन जेबीसँग पनि ठेक्का तोडिने भएको छ। ठेक्का तोड्नु अघि विभागले 15 दिनको समय समेत दिएको छ। यदि यो समयमा निर्माणको काम थाल्ने हो भने ठेक्का नतोड्ने, तर नगरेमा ठेक्का तोड्ने विभागको भनाइ छ। यी सबै कम्पनीसँग निर्माणका लागि 2075, 2076 र 2078मा सम्झौता भएको थियो। तिहारपछि नेपाली बजारमा सुनको भाउ तोलामा 11,600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 2,41,900 रुपियाँ निर्धारण गरेको छ। तिहार अघि कार्तिक 3 गते सुनको भाउ प्रति तोला 2,53,500 रुपियाँ थियो। तिहारपछि नेपालमा पहिलो पटक आइतबार मूल्य समायोजन गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा कार्तिक 4 गते नै सुनको भाउ करिब 5% घटेको थियो। असोज 3 गते अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 4358 अमेरिकी डलरसम्म पुगेको सुनको भाउ अहिले 4111 डलर छ। एक औंस बराबर 2.43 तोला हुन्छ। नेपालमा भने सार्वजनिक बिदा परेसँगै महासंघले कार्तिक 4 र त्यसयता मूल्य समायोजन गरेन। यसको प्रभाव आइतबार मात्रै देखिएको हो। असोज 31 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 265 रुपियाँ घटेको छ। तिहार अघि चाँदी प्रति तोला 3,280 रुपियाँमा कारोबार भएकोमा आइतबार 3,015 रुपियाँ कायम भयो। असोज 31 गते चाँदीको भाउ हालसम्मकै उच्च प्रति तोला 3,350 रुपियाँ पुगेको थियो। नेपाल स्टक एक्सचेन्ज परिसरमा कर्मचारीहरूले आइतबार विरोध प्रदर्शन गरेका छन्। तिहार अघिसम्म हातमा कालोपट्टि बाँधेर आन्दोलन गरिरहेका कर्मचारीले आइतबार भने परिसरमै ब्यानरसहित उत्रिएर विरोध प्रदर्शन गरेका हुन्। कर्मचारीको बोनसका सम्बन्धमा असोज 7 गतेदेखि नेप्सेका कर्मचारी आन्दोलनमा छन्। श्रम अदालतले नेप्सेको वार्षिक नाफाबाट कर्मचारीलाई 5% बोनस छुट्याउने व्यवस्थालाई कार्यान्वयन गर्न भने पनि व्यवस्थापनले अटेर गरेको भन्दै कर्मचारीले आन्दोलन थालेका थिए। श्रम अदालतले फैसला गरिसक्दा पनि व्यवस्थापनले कार्यान्वयन गर्नुको साटो झुलाउने उद्देश्यले सर्वोच्चमा रिट हाल्यो। व्यवस्थापनको नियत विरुद्ध हाम्रो आन्दोलन हो, नेप्से कर्मचारी संघका अध्यक्ष नवराज थापाले भन्नुभयो। तर नेप्सेका नियमित कार्यमा पनि कुनै अवरोध नगरिने उहाँले स्पष्ट पार्नुभयो। व्यवस्थापन समूहले असोज 28 गते श्रमको फैसला विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएको छ। व्यवस्थापन पक्ष सर्वोच्चबाट विवाद टुङ्गो लगाउने पक्षमा छ। दुवै पक्षको बहसका लागि कार्तिक 23 गते बोलाइएको छ। तिहारपछि खुलेको सेयर बजार प्रारम्भिक कारोबारका क्रममा घटेको छ। पहिलो एक घण्टामा नेप्से परिसूचक 25.52 अङ्क घटेको थियो। सो गिरावटसँगै नेप्से 2478 अङ्कमा कायम भएको छ। पहिलो एक घण्टासम्म 26 कम्पनीको मूल्य बढ्दा 198को घटेको छ भने 9को स्थिर छ। यति बेलासम्म जम्मा 60 करोड 62 लाख रुपियाँको कारोबार भएको छ। सबै सेक्टरका सूचक घटेका छन्। होटल तथा पर्यटन 2% भन्दा धेरै घटेको छ। विकास बैंक, फाइनान्स, हाइड्रोपावर, निर्जीवन बीमा, लगानी तथा माइक्रो फाइनान्स समूह 1% भन्दा धेरै घटेका छन्। उन्नति सहकारी लघुवित्तको मूल्य सबैभन्दा धेरै 2.2% बढेको छ। त्यस्तै तारागाउँ रिजेन्सी हायत होटलको मूल्य सबैभन्दा धेरै 9.7% घटेको छ। भगवती हाइड्रोपावरको 8, हिमालयन पावर पार्टनरको 8 तथा एसियन हाइड्रोपावरको 6% मूल्य घटेको छ। पहिलो एक घण्टासम्म धेरै कारोबार भएका कम्पनीमा Narayani development bank, Shivam cement, Himalayan distillery, union hydropower र हिमालयन पावर पार्टनर रहेका छन्। थाइल्यान्ड र कम्बोडियाले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपस्थितिमा विस्तारित युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी आर्थिक दबावको चेतावनीपछि दुवै मुलुक यस वर्षको सुरुवातमा सीमामा भएको झडप रोक्न बाध्य भएका थिए। सम्झौता अनुसार थाइल्यान्डले कम्बोडियाका कैदीहरूलाई मुक्त गर्नेछ भने कम्बोडियाले पहिलो चरणमै आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्नेछ। क्षेत्रीय पर्यवेक्षकहरूले स्थायित्वको सुनिश्चितताका लागि सीमा क्षेत्रको निगरानी गर्नेछन्। राष्ट्रपति ट्रम्पले कार्यक्रममा सम्बोधन गर्दै भनेका छन्, हामीले त्यो कार्य सम्पन्न गरेका छौँ जुन धेरैले गर्न सक्दैनन्। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले यो सम्झौतालाई ऐतिहासिक दिन भन्दै स्वागत गरे भने थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चार्नविराकुलले यसले स्थायी शान्तिका लागि आधार निर्माण गरेको प्रतिक्रिया दिए। इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदले बगदादमा क्रोएसियाली विदेश मन्त्री गोर्डन ग्रिक रडम्यानलाई भेटेर राजनीति, अर्थतन्त्र र संस्कृतिमा सहयोग विस्तार गर्ने बारे छलफल गरेका छन्। रसिदले इराकले क्रोएसिया र EU सदस्य राष्ट्रहरूसँगको साझेदारीलाई विस्तार गर्न काम गरिरहेको बताए। देशले लोकतान्त्रिक अभ्यासलाई सुदृढ पार्न र शान्तिपूर्ण शक्ति हस्तान्तरण सुनिश्चित गर्न नयाँ संसदीय चुनावको तयारी गरिरहेको उल्लेख गरे। सरकार र व्यापारिक प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका रडम्यानले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिरतामा इराकको भूमिकाको प्रशंसा गरे। ऊर्जा, शिक्षा र सांस्कृतिक आदान प्रदानमा संयुक्त परियोजनाहरूमा क्रोएसियाको रुचि व्यक्त गरे। इराकी विदेश मन्त्री फुआद हुसेनसँगको छुट्टै भेटमा रडम्यानले तेल, ग्यास, ऊर्जा र हतियारमा अवसरहरू उल्लेख गरे। हुसेनले छलफलले EU र नेटोसँग इराकको सम्बन्ध, क्रोएसियाको विशेषज्ञताको लाभ उठाउने कृषि सहयोग र पर्यटन र सांस्कृतिक पहलहरूलाई पनि समेटेको बताएका छन्।
शुक्रबारदेखि शनिबार रातिसम्म भएको रुसी आक्रमणबाट युक्रेनी राजधानीमा एकजनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। आक्रमणबाट धेरै क्षेत्रमा आगो लागेको, आवासीय भवनका झ्यालहरू फुटेको र सहरको पूर्वी भागमा रहेको एउटा बालवाडीमा क्षति पुगेको किव सहर सैन्य प्रशासनका प्रमुख टिमुर काचेन्कोले बताए। किवका मेयर भिटाली क्लिट्स्कोले सहरलाई ब्यालिस्टिक क्षेप्यास्त्रले लक्षित गरिएको बताउनुभयो। युक्रेनी वायुसेनाका अनुसार युक्रेनमा रातभर गरिएको आक्रमणको क्रममा रुसले 62वटा ड्रोन र 9वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। वायु रक्षा एकाइहरूले 50वटा ड्रोन र 4वटा क्षेप्यास्त्र खसालेका थिए। यो आक्रमण एक हप्ताभन्दा कम समयमा युक्रेनी राजधानीमा दोस्रो ठूलो आक्रमण हो। शुक्रबार बेलायती प्रधानमन्त्री केयर स्टार्मरले बेलायतले जाडोमा देशको हवाई रक्षालाई बलियो बनाउन युक्रेनलाई 5000 भन्दा बढी हल्का बहुभूमिका क्षेप्यास्त्रहरू आपूर्ति गर्ने आफ्नो कार्यक्रमलाई तीव्रता दिइरहेको बताउनु भएको छ। प्यालेस्टाइनी र इजरायली स्रोतका अनुसार शनिबार मध्य गाजामा इजरायली ड्रोन आक्रमणमा कम्तीमा 4 प्यालेस्टिनी घाइते भएका छन्। प्यालेस्टिनी चिकित्सा स्रोतहरूले बताएअनुसार आक्रमण उल नुसैरत शरणार्थी शिविरको अल अहली क्लब नजिकैको एउटा गाडीलाई लक्षित गरिएको थियो भने अल अवदा अस्पतालले एक संक्षिप्त विज्ञप्तिमा नागरिक सवारी साधनमा भएको आक्रमणपछि 4 घाइते व्यक्तिहरूलाई प्राप्त गरेको बताएको छ। इजरायली सेनाले एक प्रेस विज्ञप्तिमा आक्रमणको पुष्टि गर्दै यसले इजरायली सेनाहरू विरुद्ध आसन्न आक्रमण गर्ने योजना बनाएको प्यालेस्टिनी इस्लामिक जिहाद समूहको एक सदस्यलाई लक्षित गरेको बताएको छ। टाइम्स अफ इजरायलका अनुसार अल नुसैरत तथाकथित पहिलो रेखाको पश्चिममा अवस्थित छ। यो अनौपचारिक सीमाले इजरायली नियन्त्रित क्षेत्रहरूलाई गाजामा प्यालेस्टाइनी आन्दोलन क्षेत्रहरूबाट अलग गर्दछ, जसले युद्धविराम सम्झौता अनुसार अल नुसैरतलाई हालको इजरायली नियन्त्रण बाहिर राख्छ। यसअघि दिनको सुरुमा गाजा स्थित स्वास्थ्य अधिकारीहरूले अक्टोबर 10 मा नयाँ युद्धविराम लागू भएदेखि 93 प्यालेस्टाइनीको मृत्यु भएको र 324 जना घाइते भएको बताएका थिए। अन्तमा खेलखबर। बंगलादेशको ढाकामा भइरहेको काभा कप पुरुष भलिबलमा नेपाल अफगानिस्तानसँग सोझो सेटमा पराजित भएको हो। प्रतियोगितामा नेपालको यो तेस्रो हार हो। ढाका स्थित इन्टर हलमा आइतबार भएको आफ्नो चौथो खेलमा अफगानिस्तानसँग 3-0 को सेटमा पराजित भएपछि नेपालको शीर्ष 2मा रहेर फाइनल पुग्ने सम्भावना सकिएको छ। अफगानिस्तानले नेपाललाई 25-18, 25-17 र 25-21 ले हरायो। यसअघि नेपाल तुर्कमेनिस्तान र बंगलादेशसँग पराजित भएको थियो, तर तेस्रो खेलमा मालदिप्सलाई सोझो सेटमा हराएर नेपालले प्रतियोगितामा पुनरागमनको संकेत गरेको थियो। अफगानिस्तानसँग हारपछि नेपालको शीर्ष 2मा पुग्ने सम्भावना सकिएको हो। 4 खेलबाट 1 जित र 3 हारपछि नेपालको 4 अङ्क छ। नेपाललाई सोझो सेटमा हराएपछि अफगानिस्तान 4 खेलबाट 7 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। नेपाल चौथो स्थानमा झरेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई हराएको छ। गैराती भएको खेलमा ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई 2 गोलले पराजित गरेको हो। यो जितसँगै ब्रेन्टफोर्ड 8 खेलमा 10 अङ्कसहित तालिकाको 13औं स्थानमा छ। पराजित वेस्ट ह्याम 8 खेलमा 4 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। प्रिमियर लिगको शीर्ष स्थानमा आर्सनल, दोस्रोमा म्यान्चेस्टर सिटी, तेस्रोमा लिभरपुल र चौथोमा बर्नमाउथ र पाँचौं स्थानमा चेल्सी रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।